2081 चैत 1 गतेबाट सूर्य ग्रहण योग बन्दै, सूर्य ग्रहण योग बने सँगसँगै यी चार राशिको भने चम्किनेछ सूर्यको जस्तै भाग्य। यी चार राशि भने चैत महिनामा माला माल बन्नेवाला छन्। ग्रहण योगले यी चार राशिलाई आकस्मिक धनलाभ, सुख समृद्धि यहाँनिर प्रदान गर्नेवाला छ। समादरणीय श्रद्धालु भक्तजनहरू, 2081 चैत महिनाको 1 गतेबाट सूर्य ग्रहले जब फागुन महिनामा कुम्भ राशिमा रहेको सूर्य ग्रह चैत 1 गतेबाट राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्नेछ, तब मीन राशिमा पहिलादेखि नै राहु ग्रह बसेको छ। मीन राशिमा बसेको राहु ग्रह र सूर्य ग्रह एकै ठाउँ बस्ने बित्तिकै गोचरमा सूर्य ग्रहण योग बन्दैछ। यो सूर्य ग्रहण योग चैत्र महिनामा केही राशिका लागि अत्याधिक हानिकारक पनि हुन सक्ने मानिन्छ, हुन सक्ने देखिएको छ। अब हानिकारक हुन सक्ने राशिको विषयमा पछि चर्चा गरौँला। आज हामीहरू ती भाग्यशाली राशिको विषयमा चर्चा गर्दैछौँ जसलाई ग्रहण योग बनेर पनि अत्याधिक राम्रो हुनेवाला छ, राम्रो फल प्राप्त हुनेवाला छ। ती राशिको विषयमा पुरै चर्चा परिचर्चा हामीले गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर तपाईहरू अगाडि बढ्नुहोला। र हजुरहरू मसँग काठमाडौँमा भेटेर ग्रह शान्ति, स्वस्ति शान्ति पूजापाठ लगाउने इच्छामा हुनुहुन्छ अथवा भेटेर ज्योतिषीय परामर्श, वास्तु परामर्श लिन चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउने अरू विषयमा सल्लाह गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 98150108, यो नम्बर मेरो सम्पर्क नम्बर रहेको छ। अब भने हामीहरू ढिला नगरिकन मुख्य विषय वस्तुमा प्रवेश गर्दछौँ। 2081 चैत्र 1 गतेबाट सूर्य ग्रह मीन राशिमा प्रवेश गर्दैछ र यो मीन राशिमा प्रवेश गर्दैछ। मीन राशि यानि कि बृहस्पतिको घर। बृहस्पतिको घरमा सूर्य जानु एकापट्टि एकदम राम्रो हो, किनकि सूर्य र बृहस्पति मित्र ग्रह पनि हुन्। निकै राम्रो मानिन्छ सूर्य र बृहस्पतिको मित्रतालाई, हैन? अब यस्तो अवस्थामा सूर्य ग्रहले निकै राम्रो फल दिनुपर्ने अवस्था हो। तर पहिलादेखि नै अहिले मीन राशिमा राहु ग्रह बसेको छ। राहु ग्रह मीन राशिमा बसेको कारणले त्यो सूर्य त्यहाँनिर एकै ठाउँ आउँदाखेरि, एकै ठाउँ बस्दाखेरि त्यो युतिले गर्दाखेरि के बन्यो? ग्रहण योग बन्यो, हैन? औँसीको दिनमा कहिलेकाहीँ चाहिँ ग्रहण योग बनेको हुन्छ, ल फलानु यो महिनाको यति गते चाहिँ ग्रहण योग बनेको छ भनेर हामीले सुनिराखेका हुन्छौँ। त्यो फरक विषय र यसमा चाहिँ महिनाभरसम्म यो ग्रहण योग बनिराखेको छ। यसले पक्कै पनि यो ग्रहण योगले चाहिँ कता न कता गोचरमा बनेको यो ग्रहण योगले केही राशिलाई मालामाल बनाउन सक्छ त केही राशिलाई दुःख पीडा दिन सक्छ। हामीहरू आज त्यस्ता भाग्यशाली राशिको विषयमा चर्चा गर्दैछौँ जो चैत्र महिनामा ग्रहण योग पश्चात निकै राम्रो फल प्राप्त भएको छ। सबैभन्दा पहिलो राशि यहाँनिर रहेको छ मकर राशि हो। तपाईले सही सुन्नुभयो, मकर राशि। तपाईहरूको यति बेला मकर राशिलाई शनि ग्रहको साढे साती दशा, अन्त्य साढे साती दशा, त्यो पनि छोड्ने बेलाको साढे साती दशा चैत्र महिनामा चलिरहेको छ। अब यो मकर राशि हुने महानुभावहरूका लागि साढे साती दशाको छोड्दो अवस्था र ग्रहण योग एकदम राम्रो, फेरि ग्रहण योग राम्रो फल दिँदैछ। अब यहाँनिर मकर राशिको चैत्र महिनामा केही विशेष हुनेवाला छ। छोड्दो महिना तपाईका लागि केही राम्रो हुनेवाला छ, किनकि तृतीय भावमा ग्रहण योग, सूर्य र राहु बसेर ग्रहण योग, माता लक्ष्मीको बेहद असीम आशीर्वाद र कृपा प्राप्त हुनेछ। श्री प्राप्तिको योग बनेको छ। तपाईले नयाँ घर, जग्गा, जमिन, सवारी साधन, केही न केही बहुमूल्य चिज वस्तुहरू, केही न केही बहुमूल्य कार्यहरू तपाईहरूले गर्न सक्नुहुनेछ। दिगो लाभ हुने त्यस्ता क्षेत्रमा तपाईले लगानी गर्न सक्नुहुनेछ, आफ्नो हातलाई अगाडि बढाउन सक्नुहुनेछ। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा यहाँनिर चैत्र महिनामा यो ग्रहण योगले यहाँनिर मकर राशिलाई प्रदान गरेको छ। मकर राशिका लागि जोस जागर बढेर आउने, नयाँ नयाँ जोस जागर सोच विचारहरू तपाईमा आउने, तपाई नयाँ क्षेत्रमा लाग्न सक्ने, नयाँ कामहरू अगाडि बढाउन सक्ने समय यहाँनिर मकर राशिका लागि देखिएको छ। साढे सातीको छोड्दो दशा हो। साढे सातीले केही समस्या दिन सक्छ, त्यतापट्टि त्यसको हल्का स्वस्ति शान्ति गर्नुहोला, विशेष केही गर्दै हुनुहुन्छ भने, नत्र भने ग्रहण योगले भने तपाईलाई राम्रो फल दिँदैछ। हामीहरू यहाँनिर ग्रहण योगको विषयमा चर्चा गरिरहेका छौँ जसले तपाईलाई चैत्र महिनामा राम्रो फल दिन्छ। मकर राशिका लागि पार्टनरसिपमा पनि यो ग्रहण योगले निकै राम्रो फल दिने देखाइएको छ। पार्टनरसिपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, तपाईको पराक्रम बढेर जानेछ। पराक्रम गर्नेहरू जसले पराक्रम गर्छन् उनीहरू दुखी हुनु पर्दैन, उनीहरू रुनु पर्दैन, उनीहरूले सफलता प्राप्त गर्न सक्छन्। अधिकार प्राप्तिका लागि लड्ने समय हो। एक अर्थमा भन्ने हो भने अधिकार प्राप्तिका लागि यहाँनिर चैत्र महिनामा तपाईँ लड्नुहुनेछ। मुद्दा मामिला जस्ता विषयहरूमा पनि तपाईँहरू अगाडि आउन सक्नुहुनेछ, त्यसमा जित तपाईँको हुनेछ। ढुक्क हुनुहोस्। नयाँ ठाउँको यात्रा हुने देखिएको छ, भाग्यको साथ देखिएको छ। मकर राशिका लागि धनको मामलामा जो समस्या थियो त्यो समस्याहरू हटेर जानेछ। आर्थिक रूपमा तपाईँ मजबुत हुन सक्नुहुनेछ भन्ने योग यहाँनिर मकर राशिका लागि देखिएको छ। मकर राशिलाई छोड्दो साढे साती र यो ग्रहण योग यो दुईटै राम्रो अवस्था छ। यदि तपाईँको कुण्डलीमा चिनामा ग्रहण योग नै बनेको छ भने त कता न कता फेरि असर गर्न सक्ला होइन, नत्र अरू स्थितिले चाहिँ सूर्य ग्रहको स्थिति राम्रो छ अथवा साढे साती शनि ग्रह पनि राम्रो छ कुण्डलीमा भने चाहिँ तपाईका लागि यो चैत्र महिना मालामाल रहन सक्ने देखिएको छ। मकर राशिका लागि विशेष शुभकामना। तपाईहरूको एकदम राम्रो समय हो, तपाईहरू त्यही अनुसार अगाडि बढ्नुहोस्। तपाईहरू आफ्नो पर्सनली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ, भेट्न सक्नेले भेटेर, भेट्न नसक्नेले वाट्सएप भाइबरमा जोडिएर तपाईहरूले परामर्श लिन सक्नुहुनेछ। अब चैत्र महिनाको दोस्रो भाग्यशाली राशि जसलाई यो ग्रहण योगले चैत्र 1 गतेबाट भन्ने सूर्य र राहुको सूर्य ग्रहण योगले राम्रो हुनेवाला छ, त्यो राशि हो तुला राशि। समादरणीय श्रद्धालु भक्तजनहरू, तुला राशिका लागि चैत्र 1 गतेबाट बन्ने यो ग्रहण योग आफ्नो राशि लग्नबाट षष्ठ स्थानमा बन्नेछ। षष्ठ स्थानको यो योग, यो लग्न, यो समयले चैत्र महिनामा तुला राशिलाई निकै राम्रो गराउने देखिएको छ। तुला राशि हुने महानुभावहरूका लागि यहाँनिर ऋण तपाईले हटाउन सक्नुहुनेछ, फसेको धन तपाईको प्राप्त हुन सक्छ, आर्थिक रूपमा तपाई उन्नति प्रगति गर्न सक्नुहुन्छ, मजबुत रहन सक्नुहुन्छ, आफूले गरेको सानो तथा ठुलो कामहरूलाई फस्ट्याउन सक्नुहुनेछ, नयाँ स्थानको भ्रमण गर्न सक्नुहुनेछ। यस कृति तपाईको समाजमा फैलिएर जानेछ। जो सामाजिक अभियन्ताहरू हुनुहुन्छ, जो धार्मिक क्षेत्रमा काम गर्नुहुन्छ अथवा जागिरेजनहरूले पनि आफूले पदवी बढेको महसुस गर्न सक्नुहुनेछ, आफूभन्दा उच्च व्यक्तिहरूले प्रशंसा गरेको महसुस गर्न सक्नुहुनेछ। आफ्नो कार्य विस्तार गर्ने समय तुला राशिका लागि चैत्र महिनामा रहेको छ। रोगले सताइरहेको थियो भने रोगमा पनि तपाईको के हुनेछ, उपचारको बाटोमा जान सक्नुहुनेछ। रोग पनि सन्चो हुँदै जानेछ र शत्रु बैरी नाश भएर जानेछन् र यहाँनिर तुला राशिका इप्सित कामनाहरू पूर्ण हुनेछन्। निकै राम्रो छ तुला राशिका लागि, ऋण रोग शत्रुबाट मुक्ति मिल्नेछ। र चैत्र महिनाको अर्को भाग्यशाली राशि यहाँनिर वृष राशि पर्न गएको छ। वृष राशि हुने महानुभावहरूका लागि चैत्र 1 गतेबाट बन्ने यो सूर्य र राहुको युति सूर्य ग्रहण योगले एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गर्दैछ। वृष राशिका लागि लग्नमा बृहस्पति पनि छ हैन, लग्नमा बृहस्पति र चन्द्रमाको योग र एकापट्टि फेरि गजकेशरी योग पनि हो, ग्रहण योग पनि लाभदायी तपाईका लागि देखिएको छ। शनि पनि तपाईका लागि अहिले वृष राशिका लागि लाभदायी नै देखिन्छ। यसरी हेर्दाखेरि वृष राशिका लागि चैत्र महिना केही विशेष रहनेवाला छ, केही राम्रो हुनेवाला छ हैन। अझ तपाई केही विशेष कामहरू गर्दै हुनुहुन्छ भने केही स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्नुहोस् हैन, त्यसले झन् राम्रो हुन्छ। त विविध लाभ विभिन्न किसिमका क्षेत्रहरूबाट लाभ हुनेछ। तपाईको पकेट रेतो हुन पाउने छैन, तपाईलाई कहीँ न कहीँबाट आर्थिक लाभ हुनेछ, तपाईका इप्सित कामनाहरू पूर्ण हुनेछन्, रोकिएका काम नबनेका काम तपाईको यहाँनिर चैत्र महिनामा सम्पन्न हुनेछन्। तपाईलाई साथ दिने, काँधमा काँध मिलाउने, हातमा हात मिलाउने व्यक्तिहरू प्रशस्त तपाईले भेट्न सक्नुहुनेछ। आफ्नो मात्रै होइन, समाजको पनि तपाईले काम गर्दै अगाडि बढ्ने देखिन्छ। सामाजिक क्षेत्रमा तपाईहरू लाग्न सक्ने देखिन्छ, प्रतिष्ठित कामहरूमा तपाईहरू जोडिन सक्ने देखिन्छ। त वृष राशिका लागि निकै राम्रो देखिएको छ। आर्थिक रूपमा हरेक रूपमा तपाई अगाडि बढ्ने योग छ, पदोन्नतिको योग छ। तपाईहरू एकदम आनन्दका साथ अगाडि बढ्नुहोस् र पहिला कुनै समयमा दिएका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाको रिजल्ट तपाईको राम्रो आउने देखिएको छ। शुभ समाचार सुन्न सक्नुहुनेछ। यहाँनिर हजुरहरूका लागि निकै राम्रो छ वृष राशिका लागि। मैले चैत्र 1 गतेबाट हुने सूर्यग्रहण योगले चार राशिलाई निकै राम्रो छ बताइरहेको छु, जुन सूर्यको जस्तै चम्किनेछ भाग्य भनिरहेको छु। किन त यो ग्रहण योगले निकै राम्रो फल प्रदान गर्दैछ। तीनवटा राशिको विषयमा मैले बताइसकेँ, मकर राशि, तुला राशि र वृष राशिको विषयमा बताएँ। अब त्यो अन्तिम भाग्यशाली राशि चैत्र महिनामा जसलाई निकै राम्रो हुँदैछ त्यो राशि हो मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चैत्र 1 गतेबाट बनेको यो ग्रहण योग दशम भावमा बन्नेछ। दशमस्थ सूर्य र राहुको ग्रहण योगले यहाँनिर मिथुन राशिका लागि निकै राम्रो शुभ फल मिल्ने देखिएको छ। कार्यमा सिद्धि, कार्यमा सफलता मिल्नेछ। सबभन्दा मेन कुरा कर्मको तपाईको सिद्धि हुन्छ। जुन काममा तपाई सफल हुनुभएको छैन, जुन काममा तपाईलाई चाहिँ दिगदारी मिलिराखेको छ, समस्या मिलिराखेको छ, उल्झन मिलिराखेको छ, त्यसले तपाईलाई पीडा दिइराखेको छ, त्यो पीडा उल्झन समस्याबाट तपाई मुक्त हुन सक्नुहुनेछ र सहजताका साथ तपाईको काम सम्पन्न हुनेछ। चाहे त्यो घर बनाउने काम होस्, चाहे तपाईँले जग्गा किन्ने काम होस्, चाहे तपाईँले गाडी किन्ने काम होस्, चाहे तपाईँले केही चिज किन्ने काम होस्, चाहे तपाईँले कोही लगानी गर्ने काम होस्, चाहे तपाईँले केही काम गर्दै आइरहनु भएको छ त्यसमा होस्, बाधा आइरहेको थियो नि, त्यो बाधा यहाँनिर हट्नेछ। तर एकापट्टि निकै राम्रो भए तापनि ग्रहण दोष आफैमा एउटा ग्रहण लाग्ने भएको कारणले कता न कता धेरै राम्रो हुँदै गर्दाखेरि एउटा भने सानो केही असर पनि गर्न सक्छ, कर्ममा केही सामान्य असर हुन सक्छ। त्यसको लागि ग्रहण दोष शान्ति गरेर अगाडि बढ्दा मिथुन राशिले निकै राम्रो हुन्छ। हुन त अन्य राशिहरू हुनेहरूले पनि ग्रहण दोष शान्ति गरेर अगाडि बढ्दा त्यो झन् सुनमा सुगन्ध हुन्छ, अझ राम्रो हुन्छ। त यहाँनिर मिथुन राशिका लागि पनि निकै राम्रो छ। पैतृक सम्पत्तिबाट लाभ हुने समय हो। तर फेरि कुण्डलीमा पितृदोष छ, ग्रहण दोष छ भने त्यस्ता मान्छेहरूका लागि भने चैत्र महिनामा यी चारैवटा राशि भए तापनि समस्या हुन सक्छ, पैतृक सम्पत्तिमा विवाद आउन सक्छ, त्यो पनि अलिकति ख्याल गर्नु होला हैन। त्यसका लागि चाहिँ आफ्नो पर्सनल कुण्डली के छ कसो छ त्यो कुराहरू हेरेर अगाडि बढ्न सकियो। अब हजुरहरूका लागि मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। अनि भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला हैन। अब हजुरहरू मैले भनिसकेँ, मलाई भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने ग्रह शान्ति, स्वस्ति शान्ति, विभिन्न किसिमका पितृदोष शान्ति, ग्रह अन्य अन्य कुराहरूका शान्ति गर्न चाहनुहुन्छ, प्रेत दोष शान्ति, विभिन्न कुराको समस्या छन् शान्ति गर्न चाहनुहुन्छ भने पनि काठमाडौँमा सम्भव हुने जानले काठमाडौँमा भेटेरै लाभ लिन सकिन्छ। अब काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने हजुरहरूले मलाई वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिले भने बिदा हुने अनुमति चाहन्छु। बिदा हुन्छु, हस्त नमस्कार। अब यहाँहरू सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।